नमस्कार, म कर्नल केशव राई, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको संयोजक। हिजो 8 जुन 2021 को दिन एउटा राम्रो समाचार पायौँ। भारतीय सेनामा सोल्जर जिडी क्याटेगोरीमा भर्नाको लागि शैक्षिक योग्यता education qualification class 10 with 45% in aggregate and 33% in each subject छ। त्यसमा हाम्रो गोर्खाली क्यान्डिडेटको लागि क्लास 10 सिम्पल पास हुनपर्छ भनेर हामीले माग गरेको थियौँ अनि हिजो सूचना पायौँ यो स्वीकृति भएछ। हिजो रिक्रुटिङ डाइरेक्टरेट दिल्लीबाट प्रकाशित notification soldier GD women's military पुलिसको लागि अनि आर्मी रिक्रुटमेन्ट अफिस पटियालाबाट सोल्जर जिडीको लागि प्रकाशित नोटिफिकेसनमा गोर्खा क्यान्डिडेटको लागि क्लास 10 पास भनेर प्रकाशित भएको हामीले हेर्न पायौँ। यो सबै हाम्रो दार्जिलिङ लोकसभा क्षेत्रको सांसद श्री राजु बिष्टज्यूको व्यक्तिगत प्रयास अनि निरन्तर कोसिसमा सम्भव भयो। तपाईहरुलाई थाहा छ, यो समस्या 2010 देखि सुरु भएको हो। 2010 भन्दा पहिला हाम्रो गोर्खाली केटोहरूको लागि सोल्जर जिडी ट्रेडमा भर्ना हुनको लागि क्लास 8 शैक्षिक योग्यता थियो। 2010मा बढेर यो क्लास 10 सिम्पल पास भयो अनि 1 अप्रेल 2016 देखि यो बढेर class 10 with aggregate marks of 45% and 33% in each subject भयो। यसले गर्दा समस्या उत्पन्न हुन थाल्यो। हाम्रो भर्तीमा केटाहरू कम्ती हुन थाल्यो अनि 2020मा त समस्या चरम सीमामा पुग्यो अनि अक्टोबर नोभेम्बर 2020मा त गोर्खा रेजिमेन्टमा कुमाउनी र गढवाली केटाहरू हाल्ने प्रस्ताव पनि आयो। त्यसैले 10 नोभेम्बर 2020 को दिन हामीले श्री राजनाथ सिंह माननीय रक्षा मन्त्रीसँग एउटा पत्राचार गरेको थियौँ। त्यस पश्चात 5 या 6 जनवरीको दिनमा हामीलाई थाहा लाग्यो यस विषयमा हाम्रो सांसद श्री राजु बिष्टज्यूले सेप्टेम्बर महिनामै माननीय रक्षा मन्त्रीज्यूसँग पत्राचार गरिसक्नु भएको रहेछ अनि डिसेम्बर महिनामा श्री राजनाथ सिंहज्यूबाट यस विषयमा आदेश जारी गरियो भन्ने पत्र पनि आइसकेको रहेछ। श्री राजु बिष्ट सांसदज्यूको पत्र अनि माननीय रक्षा मन्त्रीज्यूको पत्रमा कतिवटा बुँदाहरू, पोइन्ट्सहरू हामीलाई स्पष्ट थिएन। त्यसैले हाम्रो श्री कर्नल पीके शर्मा ज्यूले 12 तारिक जनवरीको दिन सांसदज्यूसँग भेट गर्नुभयो अनि यस विषयमा बातचित भयो। सांसदज्यूले भन्नुभयो यस विषयमा मलाई थाहा छ अनि कतिवटा स्पष्टीकरणहरू छ, त्यसबारेमा चाँडैभन्दा चाँडै छलफल म गराउनेछु। अनि हिजो 8 तारिक जुनको दिन यसरी प्रकाशित भएको नोटिफिकेसनमा गोर्खाली क्यान्डिडेटको लागि क्लास 10 सिम्पल पास भएको हेर्न पाउँदा धेरै खुसी लाग्यो। हाम्रो माग पुरा भएछ भनेर हामीलाई आश्वस्त भयौँ। हामी भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको सबै सदस्यको तर्फबाट हाम्रा दार्जिलिङका सांसद श्री राजु बिष्टज्यूलाई धेरै धेरै आभार व्यक्त गर्छौँ, धन्यवाद टक्राउँछौँ। अनि भूतपूर्व सैनिक समुदायको एउटा अग्रज सदस्य हुनुको नाताले सम्पूर्ण भूतपूर्व सैनिकको तर्फबाट पनि हाम्रो सांसदज्यूलाई म हार्दिक धन्यवाद टक्राउँछु। सायद सम्पूर्ण गोर्खाली समुदायको तर्फबाट नै हाम्रो सांसदज्यूलाई आभार व्यक्त गर्न पर्नेछ। अनि यो शैक्षिक योग्यतामा जो छुट दिएर गोर्खाली क्यान्डिडेटको लागि क्लास 10 सिम्पल पास भएको छ, यो 2023 को 31 मार्चसम्म लागू छ। 1 अप्रेल 2023 देखि लिएर 31 मार्च 2026 को लागि 3 वर्षको लागि नयाँ शैक्षिक योग्यता या एजुकेसनल क्वालिफिकेसन निर्धारित गरिन्छ अनि त्यो निर्धारण प्रक्रिया 2022 को बिचमै पुरा हुन्छ। यो जो छुट हामीले पाएको छौँ गोर्खाली क्यान्डिडेटको लागि class 10 simple for recruitment as soldier GD in Indian Army, यसलाई हामीले 1 अप्रेल 2023 देखि लिएर 31 मार्च 2026 सम्म पनि एक्सटेन्सन गराउनुपर्छ, बढाउनुपर्छ। यस विषयमा चाँडै कार्य सुरु गर्नुपर्छ अनि यस विषयमा पनि कार्य गरिदिनुहोस्, अगाडि बढाइदिनुहोस् भन्ने निवेदन हामी हाम्रो सांसद श्री राजु बिष्टज्यूलाई टक्राउँछौँ। हामीलाई आशा छ उहाँले यो पनि गरिदिनुहुन्छ होला भन्ने। धन्यवाद। जय हिन्द, जय गोर्खा।